जिन्दगीमा रङ दल्नेसँग भन्दा पनि रङ बदल्नेहरूसँग बच्नुहोस्। यहाँहरू सम्पूर्णमा खुसी, उमङ्ग र उत्साहका रङहरू भर्ने चाड होलीको हार्दिक मंगलमय शुभकामना। सर्वप्रथम त ज्ञानमार्ग टिभीमा यहाँहरू सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक स्वागत तथा नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। म वेद प्रकाश भट्टराई। आज म यहाँहरूलाई होलीको पर्व हामीले कसरी मनाउने, होलीको दिन होलिका दाह कति बेला गर्ने, होलीको दिन भद्रा परेको छ के गर्ने भन्ने बारेमा विविध कुराहरूको जानकारी गराउनको लागि उपस्थित भएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आउनुहोस् सज्जन वृन्द, आजको बसाइलाई शुभारम्भ गरौँ तिथिमितिबाट। विक्रम सम्वत 2081 साल फागुन महिनाको 29 गते होली पर्व पर्न गएको छ, जुन हाम्रो नेपालमा चाहिँ पहाड क्षेत्र र तराई क्षेत्र दुई भागमा विभाजन गरेको कारणले गर्दाखेरि पहाडको होली चाहिँ 29 गते परेको छ भने तराईवासीहरूले मनाउने होली चाहिँ 1 गतेको दिन रहेको छ भने विदेशमा हुने जति पनि भक्तजनहरू हुनुहुन्छ उहाँहरूले चाहिँ भने 29 गते नै होलीको पर्वलाई उत्साहको साथ, खुब आनन्दको साथ मनाउनुहोला। यसै गरी अंग्रेजी समय अनुसार 2025 मार्चको 13 तारिकको दिन होलीको पर्व पर्न गएको छ। हजुरहरूले खुब आनन्दको साथमा खुब सुन्दर सुन्दर रङहरू, भगवान नारायणको पूजा आराधना गरेर आफ्नो आफन्त, इष्टमित्र, छरछिमेकी, साथीभाइहरूको साथमा रङ दल्दै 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 यो होलीको पर्वलाई खुब आनन्दको साथमा मनाउनुहोला। हजुरहरूलाई मैले जानकारी गराउँदैछु, होली भनेको अत्यन्तै एउटा विशेष पर्व हो सज्जनवृन्द। फागुन महिनाको शुक्ल पक्षको पूर्णिमा तिथिलाई फागुपूर्णिमा पनि भनिन्छ भने होली पूर्णिमा पनि भनेर भनिन्छ। हजुरहरूलाई अर्को एउटा कुरा म जानकारी गराउँछु, विशेष गरेर होली पूर्णिमाको दिन चाहिँ हामीले बिहान उठ्नुपर्छ। उठेर स्नान आदि इत्यादि गरेर भगवान नारायणको पूजा गर्नुको धेरै ठुलो महिमा छ। नारायणको पूजा गर्नुपर्दछ 7 रङहरूद्वारा, सुन्दर सुन्दर पुष्पहरूद्वारा, चन्दनहरूद्वारा, अनेक प्रकारका सुगन्धित द्रव्यहरूद्वारा भगवानको पूजा गर्ने, भगवानको आराधना गर्ने। त्यसपछि जुन रङहरू चाहिँ हामीले भगवानलाई चढाएका छौँ त्यही रङहरू ल्याएर आफू, आफ्ना साथीभाइहरू, इष्टमित्रहरू, छरछिमेकीहरू, प्यारा प्रेमीजनहरूलाई त्यो रङ दलेर आनन्दको साथमा, उत्साहको साथमा त्यो दिनलाई अति उमङ्गको साथमा बिताउने पर्वलाई एउटा होलीको पर्व भनेर भनिन्छ। जीवनमा कहिले काहीँ कसैलाई केही बोल्ने क्रममा कसैको मन दुख्न सक्छ, कसैलाई चोट पुर्याउन सकिएको हुन्छ। त्यो चोटहरू पुर्याइएको छ भने पनि ती सबै कुराहरूलाई बिर्सिएर भए पनि यो होलीको पर्वको दिन खुसी हुने हो। खुसी एक आपसमा साटासाट गर्ने हो सज्जनवृन्द। सबै कुरालाई बिर्सिदिने, किनकि यो संसारमा हामी छोटो समयको लागि त आएका छौँ, को धेरै समयको लागि आएको छ र। तर पनि बोल्ने क्रममा कहिलेकाहीँ कसैलाई हामीले दुर्वाच्य बोल्यौँ होला, कसैको मन दुखो होला, त्यसलाई पनि बिर्सिएर आनन्दको साथमा हिजो जे गरियो त्यो कुरो भइगयो, अब हामी मिल्नुपर्छ भनेर रङ्गरूपी अबिर केसरी आदि इत्यादि जुन जुन रङहरू छन् तिनीहरू दल्दै अब कहिल्यै पनि मन दुखाउँदिन भन्ने भावले उनीहरूको साथमा खुब रमाउनुपर्छ, खुब आनन्द लिनुपर्छ। अनि अर्को कुरो हजुरहरूलाई सुनाऊ, पूर्णिमाको व्रत गर्ने भक्तजनहरूले अब व्रत कहिले बस्ने त, व्रत बस्नको लागि कुन दिन ठिक छ र पूर्णिमा तिथि कहिलेबाट प्रारम्भ भएको छ र पूर्णिमा तिथि कहिले सकिँदैछ त भन्ने पनि धेरै भक्तजनहरूको मनमा लागिरहेको होला। म अब हजुरहरूलाई त्यही कुरा जानकारी गराउनको लागि गइरहेको छु। समादरणीय श्रद्धालु भक्तजनहरू, पूर्णिमा तिथि चाहिँ 29 गते बिहिबारको दिन 10:32 प्रारम्भ हुँदैछ भने 1 गतेको दिन 11 बजेर अगाडि 44 मिनट जाँदासम्म यो पूर्णिमा तिथि रहन्छ। त्यसकारणले गर्दा विशेष गरेर पूर्णिमाको व्रत बस्ने व्रतालुहरूले 29 गतेकै दिन पूर्णिमाको व्रत बस्नुहोला र रोहिणी सहित चन्द्रमाको पूजा आराधना गर्नुहोला। गर्दै आइरहनु भएको छ भने, यदि पहिलोचोटि बस्न चाहँदै हुनुहुन्छ भने यो समय उत्तमै रहेको छ। हजुरहरू आनन्दको साथमा व्रत बस्न सक्नुहुन्छ। रोहिणी सहित चन्द्रमाको पूजा आराधना गर्न हजुरहरूले सक्नुहुनेछ। र होलिकाको जुन दाहको एउटा प्रचलन छ, त्यो प्रचलन चलेको ठाउँमा होलिकाको दाह पनि गर्ने दिन भनेको 29 गते नै हो। यो कुरो पनि मैले हजुरहरूलाई जानकारी गराएँ। यसो त हाम्रो पहाडी क्षेत्रमा कमै यो कुराको प्रचलित छ। विशेष गरेर भारतमा र तराईका केही क्षेत्रहरूमा होलिका दहनको एउटा जुन विधि छ त्यो कुराहरू गर्नुभएको पाइन्छ। उहाँहरूले पनि 29 गतेकै दिन यो कुरा गर्ने हो। तर दान गर्ने, स्नान गर्ने, अन्य कुराहरू जे जति पनि छन् यी पवित्र कार्यहरू कसैलाई अर्पण गर्ने कुराहरू चाहिँ हजुरहरूले 1 गतेको दिन गर्नुहोला। यो हजुरहरूले गरे अति उत्तम हुनेछ। व्रत बस्ने भक्तजनहरूले चाहिँ जुन दिन रात्रिकालीन समयमा पूर्णिमा रहन्छ त्यो दिनको व्रत बस्नु पर्दछ। तर स्नान दानको लागि चाहिँ जुन दिन उदय हुँदाखेरि पूर्णिमा भेट्छ त्यो दिन गर्नुलाई अति उत्तम मानिन्छ। अब हजुरहरूले विचार गर्नुहोस्, भद्रा परेको छ, भद्राको समयमा के के गर्नु हुँदैन त हामीले, किनकि भद्रा परिरहेको छ। होली नै नखेल्ने त, रंगै नचलाउने त, यस्तो पनि सोचिरहनु भएको छ धेरै भक्तजनहरूले। तर शास्त्रमा के कुरो बताइएको छ भने भद्रायाम द्वैन कर्तव्ये श्रावणी फाल्गुनी तथा श्रावणी नृपतिम हन्ति ग्रामम दहति फाल्गुनी भनिन्छ। भद्राको समयमा दुईटा कुरा गर्नु हुँदैन भनिन्छ, रक्षाबन्धनको कर्मको बारेमा र जो होलिकाको दहनको विधान छ त्यो कार्य चाहिँ हामीले भद्राको समयमा गर्नु हुँदैन। अब होलिका दहन गर्नेहरूले कहिले गर्ने त होलिकाको दहन? भद्रा चाहिँ 10 बजेर 32 मिनटबाट राति 11 बजेर 4 मिनटसम्म भद्रा परेको छ। यो समयमा हजुरहरूले होलिका दाह गर्नु भएन, चिरदाह गर्नु भएन। यस पछाडि हजुरहरूले होलिकाको दाह गर्न सक्नुहुन्छ। होलिकाको निमित्त अगाडि नै हजुरहरूले तयारी गर्न सक्नुहुन्छ, होलिकालाई जलाउने स्थान बनाउन सक्नुहुन्छ, लिपोत गर्न सक्नुहुन्छ, दाउरा राख्न सक्नुहुन्छ। तर 11 बजेर 4 मिनट पछि मात्रै हजुरहरूले होलिका दाहको कर्म चाहिँ गर्नुहोला। आज भोलि चाहिँ होली मनाउने बहानामा अनेक प्रकारका नराम्रा कर्महरू भइरहेका छन्। यो हजुरहरू सबैजना जान्नुहुन्छ। अरूको शरीर सुमसुम्याउने, गरगहनाहरू लुट्ने, एसिड लगायत अन्य कुराहरूलाई मिसाएर छतबाट अपरिचित व्यक्ति हिँडिरहेको छ भने उसलाई छ्यापिदिने, कालो मोसोहरू दलिदिने, यी कुराहरू चलिरहेको छ। तर त्यो राम्रो होइन। हामी सबैले सभ्य भएर आनन्दको साथमा सबैजनालाई उत्साह र उमङ्ग दिलाउँदै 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 यो पर्व मनाउने हो। यदि यसरी हामीले पर्व मनाउन सकिएन, हामीले जथाभावी कार्य गर्यौं भने यसको दोष हामीले भोग्नुपर्छ। यसबाट दण्ड भगवानले दिनुहुन्छ। भगवान नारायणले के भन्नुहुन्छ भने मलाई रङहरू अर्पण गरेर यदि आनन्दको साथ परिवारजन, आफन्त, साथीभाइ, इष्टमित्रहरूको सङ्गमा होली खेल्छौ भने तिमीलाई आशीर्वाद दिन्छु म भन्नुहुन्छ। तर कसैलाई मन दुखाउने गरी, चित्त दुखाउने गरी अपरिचित व्यक्तिहरूलाई नराम्रो गरिरहेको छौ भने त्यसलाई दण्ड पनि दिन्छु है मैले भन्नुभएको छ। त्यसकारणले गर्दा होलीलाई आनन्दको साथ मनाउने। हजुरहरूलाई एउटा कुरा थाहा छ, प्रहलादजीलाई धेरैपल्ट मार्नको लागि प्रयास गरियो। प्रहलादजीलाई केही गरी पनि मार्न सकिएन, किनभने जाके राखे साइया मार सकेन कोही। जसको रक्षक चाहिँ भगवान हुनुहुन्छ नि, उसलाई कसैले केही गर्न सक्दैन। प्रहलादजीलाई मार्न कहाँ नखोजिएको हो र? प्रहलादजीलाई आगैमा लगेर राखियो, प्रहलादजीलाई पहाडबाट खसाइयो, प्रहलादजीलाई अनेक प्रकारका सर्पहरूद्वारा डसाइयो, प्रहलादजीलाई धेरै दुःख दियो, धेरै पीडा दियो, तर प्रहलादजीको कसैले पनि केही बिगार्न सकेनन्। किन थाहा छ? प्रहलादजी सधैँभरि भगवान नारायणको भक्ति गर्नुहुन्थ्यो, हृदयबाट नारायण नारायण भन्नुहुन्थ्यो। तर अन्तिममा प्रहलादजीकै फुपू दिदी जो चाहिँ होलिका थिइन्, उनले एक दिन आफ्नो दाईलाई गएर भनिन्, दाई हजुरले प्रहलादलाई धेरैपल्ट मार्ने प्रयास गर्नुभयो, मार्न सक्नु भएन। मैले ब्रह्माजीको तपस्या गर्दा ब्रह्माजीले मलाई एउटा च्यादर दिनुभएको छ, यदि त्यो च्यादरलाई ओढेर म आगोमा बसेँ भने म जल्दिन, प्रहलादलाई म काखमा लिएर बस्छु। काखमा लिएर बसिन् नभन्दै समय बित्दै जाँदा आगो बल्न थालो। आगो बले सँगसँगै पछाडिबाट हावा आएछ, त्यो च्यादर निक्लिएर प्रहलादजीलाई ढाको च्यादरले होलिका जलेर नष्ट भइन्। जसले अरूको नराम्रो सोच्छ नि, जसले अरूको कुभलो चिताउँछ नि, ऊ एक दिन समाप्त भएर जान्छ। त्यस कारणले गर्दा होलीको पर्वलाई पनि सभ्य बनाऊ। हजुरहरू सबैले होली खेल्नुहोस्, तर आनन्दको साथ खेल्नुहोस्, कसैलाई दुःख नदिनुहोस्। यसैबाट हजुरलाई पनि प्रसन्नता मिल्छ, हजुरलाई पनि खुसी मिल्छ र भगवान नारायण पनि प्रसन्न हुनुहुन्छ। जब प्रहलादजीलाई मार्नको लागि बसेकी होलिका आफै जलेर नष्ट भइन्, त्यति बेला सारा राक्षसहरू एकदम चिन्तामा परे, देवताहरू पनि चिन्तित हुँदै सज्जनवृन्द। त्यहाँ जो रङहरू थिए, जो अबिरहरू थिए, ते एक आपसमा फ्याल्न थाले, एक आपसमा आनन्दको साथमा होली खेल्न थाले भनेर बताइएको छ देवताहरूले पनि। र त्यो जुन होलिकालाई जलाइएको जुन खरानी छ, त्यो खरानीहरू पनि आफ्नो बच्चाहरूको शिरमा लगाइयो भनेदेखि अनेक प्रकारको जो बाधाहरू छ ती आउँदैनन् भनेर पनि बताइएको छ। त्यस कारणले गर्दाखेरि पनि जो मैले भद्राको समयको पनि हजुरहरूलाई जानकारी गराएँ र तराईवासीहरूले भने 1 गतेको दिन धुमधामको साथमा यसै गरी नारायणको पूजा आराधना गरेर होली खेल्नुहोला, होलीको पर्वलाई मनाउनुहोला, भगवान नारायणलाई सम्झिरहनुहोला। यसैबाट यो लोकमा पनि कल्याण हुन्छ र परलोकमा पनि कल्याण हुन्छ। भगवान राधा र कृष्णले पनि खेल्नु भएको थियो होली भन्ने कुराहरू आउँछ। ब्रजमा खुब होलीको चर्चा हुन्छ। ब्रज वृन्दावनमा कति दिनसम्म होली हुन्छ धेरै भक्तजनहरूलाई त थाहा पनि छ र धेरै भक्तजनहरूले भिडियोको मार्फतबाट पनि हेर्ने गर्नुभएको छ। यहाँहरू सबै भक्तजनहरूलाई मैले यही नै जानकारी गराउँछु, होली आनन्दको साथमा खेल्नुहोस्, परिवारजनको साथमा खेल्नुहोस्, आफन्तजनहरूको साथमा खेल्नुहोस्, भगवानको पनि स्मरण गर्न नछोड्नुहोस्। हर क्षण हर पल भगवानलाई नै सम्झिराख्नुहोस्, हजुरको कहिल्यै पनि दुर्गति हुँदैन। मैले यहाँहरू सबैलाई यही कुरो बताउँदै समादरणीय श्रद्धालु भक्तजनहरू, फेरि पनि यहाँहरू सम्पूर्ण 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 श्रद्धालु भक्तजनहरूलाई होलीको हार्दिक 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 मङ्गलमय शुभकामना। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। ओम।